दुख्छ हौ, दुख्यो दुख्यो दुख्यो, के भयो? भित्र ल्याएन कहाँ? नछोड अहिले। भोलिबाट हाम्रो सप्ताह सुरु होइन। हाम्रो चाहिँ किचन होइन त, यो हाम्रो किचन खतरा भयङ्कर भ्लग आउँदैछ आन्टी, यो मेमोरी पछि युट्युबमा हेर्दा हुन्छ। साग साग होइन यो, ल ठिक छ, होला
फलामको कराईमा आगोमा पत्तो भुटेर रायोको साग।
सही हो।
भने जस्तो नमिल्ने नहुने छ। फेरि अर्को वर्ष जम्मा भने एउटा
बाचा गर्दै दुई शब्द यहीँ टुङ्गाउँछु।
बाचा गर्दै म अहिलेलाई दुई मेरो नानी र बाबुलाई बाई भन्दै है राम्रोसँग बस्छ।
ल
उहाँबाट बाबा नानी बाबुले लाइक हेर्ने यार।
उहाँ क्यामेराबाट हेर्नेले ल
दुईटा चाहिँ छुटेँ।
यस्तो छ हाम्रो दामी बन्दोबस्त छ है, सही हो। आज दामी एक्सपिरियन्स पनि भयो। हेलो गाइस, म चाहिँ भर्खर सिडनीबाट न्यु दिल्लीको इन्दिरा गान्धी एयरपोर्टमा ल्यान्ड गरेको छु। अहिले चाहिँ म एयर इन्डियाको फ्लाइटमा छु। अब यहाँ मेरो 4-5, 5-6 घन्टाको ट्रान्जिट छ। त्यसपछि मेरो साढे डेढ एक घन्टा डेढ घन्टाको काठमाडौँको यात्रा सुरु हुन्छ एयर इन्डियाबाटै। दिल्ली एयरपोर्टमा छु। अब चाहिँ इन्टरनेसनल ट्रान्सफर यताबाट thanks buddy, thank you buddy. सबै नेपाली हो। एयरपोर्ट यस्तो छ, कार्पेटहरू यस्तो छ हाम्रो दिल्ली एयरपोर्ट। थाकेको छु, त्यो आवाज सानो छ पनि यस्तो छ यार। सेनेल डियर सबै छ, गेस। म चाहिँ गेट 18 जानुपर्ने हो, त्यतातिर बस्न जान्छु। राम्रो छ एयरपोर्टभित्र, यत्तिको धेरै राम्रो हो। स्टारबक्स आएको छु, स्टारबक्समा आएर कफी खानु पर्यो। स्टारबक्स कफीमा आएर चाहिँ तन्दुरी ऱ्याप प्लस लाटे खाँदैछु। त्यसपछि त्यहाँ गएर बस्छु, ढल्केर सुत्छु, रेस्ट गर्छु। मलाई चाहिँ जे भए पनि इन्दिरा गान्धी एयरपोर्ट मन पर्यो गाइस, राम्रो छ है। यत्तिको आफ्नो छिमेकी राष्ट्रमा भन्नु भनेको धेरै राम्रो। लामो ट्रान्जिटपछि अनि डिलेपछि पनि यहाँ बल्ल बल्ल प्लेन आयो। यही प्लेनमा हामी जान्छौँ। अब नेपाल जानमा चाहिँ 2 घन्टा जति लाग्छ।
Beautiful beautiful beautiful. चोक यस्तो म त अलिक फराकिलो हुनु
फराकिलो।
केही त्यही त बिल्डिङहरू
त्यहाँमाथि पनि अब यस्तो ठाउँमा पनि प्रायः पार्किङ सार्किङ गरेर राखेर टहरा बनाएर।
सकिहाल्छ। यो त चोक यस्तो त छ चोक। यता चाहिँ अझै पिच गरेर हिँड्छ होइन, यहाँ अगाडि चाहिँ गरेर हिँड्छ।
यतातिर त गरेर यता चाहिँ राम्रो बनाएको छ।
त परैसँग पिच गऱ्यो भने सुनेको थिएँ मैले।
उता ए अँ त्यता त गरे होला।
परैसँग गरेछ अरे। अब हाम्रो घर पनि पिच गरेछ। त्यो दिदी हाल्को के छ, के छ केटो? ओइ मेरो मान्छे दर्शन खान्छ के छ? ओहो गङ्गे नमस्ते। अब त मामु नि छ। नमस्ते। गाडी खेल्यो
भयो भयो
के हो?
कुकुर बाहिर जान्छ, गेट छिटो लगाइदिनु बन्द गरिदेऊ
ए हो स्लो चिन्नुहोस्।
छिटो। कुकुर गयो भने फेरि अनि छिटो बन्द गर, कुकुर जाला।
ए त्यो ढोका लगाइदिइहाल। आइज आइज स्लो।
यो तँलाई भान्जा भान्जी पुरै रहेछ। यो त भित्र राख्छ है, भित्र ल्याएन ए नछोड अहिले। त्यसै के हो? कहाँ स्नुप दुख्छ हौ, दुख्यो दुख्यो दुख्यो, के भयो के भयो?
अहिले टोक्छ है, टोक्छ है।
के भयो? सम्झि त यार, मेरो ज्याकेट, ड्याडीको ज्याकेट
अब चाहिँ कालो ड्युटीमा लाग्यो।
अघि चाहिँ एकैचोटि गाडी साडी भएर कन्फ्युज। आज चाहिँ हामी रामेछापको यात्रामा छौँ। यहाँ दिदी एकदम रमाइलो गरिरहनु भएको छ, भेना साइडमा हुनुहुन्छ। यो चाहिँ आज मेरो सानो भिडियो बन्दैछ ट्राभलको, गाउँको यात्रा छ। अगाडि बाबा हुनुहुन्छ। भर्खर हामी बनेपा गरेर अब भकुण्डे बेसीतिरतर्फ लाग्दैछौँ। नबौद्ध यही बाटो हो, यतैबाट हामी नबौद्ध पनि गएको थियौँ बच्चा हुँदाखेरि। अब बसहरू आइरहेको छ। चिसो पानी धारा पानीको है कश्मीरे पछौरी दार्जिलिङको रेल चौसाइला किराँती दुई दिन बाँचुन्जेल। ओइ बाबा, यो चाहिँ मेरो युट्युब च्यानलको लागि हस्। ल दाजु, हेर्न त मिल्दैन तैपनि एकदम रमाइलो यात्रा भइरहेछ हाम्रो। गाउँमा सप्ताह र व्रतबन्धको कार्यक्रम हुँदैछ। सम्पूर्ण परिवारहरू पहिल्यै गइसक्नु भएको छ। पछ्यौरी दार्जिलिङको रेल ल है दुई दिन बाँचुन्जेल। चेकिङ भइरहेको रहेछ पछाडि। ए ए ए
थपिएछ है, अलिअलि हिउँ थपियो।
थपेछ। यस्तो छ हाम्रो यहाँ।
यसपालि हिउँदमा पनि यति सेतो देखिएको थिएन, अलि सेतो देखिएछ यसपालि। अलिअलि हिउँ थपिएछ क्या अहिले।
हस् खिच्ने हो। आहा कति राम्रो छ यार। गाउँ जाने बाटो यस्तो छ। असोज 12 गते 11मा गएको, 11-12मा गएको पहिरोले चाहिँ पुरै माथिको बाटो सबै भत्काएर अहिले जस्तो बनाएको रहेछ। रोसी खोला खोलेर आएर
समयमा होइन।
खोलाको उसै बदल्यो क्या हो, हेर्नु न कत्रो भएको त।
भन न यत्रो खोलाले
अहिले यत्रो माथि हो नि बाटो।
माथि हो त माथि।
त्यो घर हेर कति खर्च गरेर बनाएको बिचरा।
यहाँ नै बनाउनु लाग्यो।
आमामामा यस्तो क्षति, माथि रोड सबै गयो
यता हेर्दै दाइ, यी ढुङ्गा, त्यो ढुङ्गा नि नभएको है, ढुङ्गा पुग्ने होला त।
हो नि त, यस्तो खर्च गरेर बनाएको सबै गयो
जापानले बनाएको इन्डियातिर गयो।
गयो गयो। वरिपरिको दृश्य यस्तो छ हाम्रो गाउँको सप्ताह र व्रतबन्धको। यहाँ गेट यस्तो भएको छ, यहाँ गेट, अनि त्यसपछि टक्क लाएर मन्दिर, यहाँ स्कुल, पाल्ला जस्तो छ। ओहो, क्याटरिङको लागि
जान्छ भने झन् बेलुका पो झन् राति हुन्छ। मन भयो
अझै सकिएको छैन, कामहरू हुँदैछ।
आएको के गर्नु भोलि भोलि अब फेरि
त्यसो गरौँला होइन, यसको लागि समस्या म गइहाल्छु।
यस्तो छ
पुग्याइदिएपछि
रहेछ। ठिक छ। के हेलो भन्नु कसलाई थाहा छ यो?
हेलो
निरज र बिजितालाई।
विजिता,
निरजलाई पनि हो, निरज बोलेको छैन,
निरज, विजिता अनि मेरो नानी र बाबु आएको भए झन् अर्कै रमाइलो हुन्थ्यो होला।
उसलाई मेसेज दिनु।
तैपनि अब ठुलो बाबु आयो, त्यसमा भने जस्तो नमिल्ने नहुने छ। फेरि अर्को वर्ष जम्मा भने एउटा
बाचा गर्दै दुई शब्द यहीँ टुङ्गाउँछु।
बाचा गर्दै म अहिलेलाई दुई मेरो नानी र बाबुलाई बाई भन्दै है राम्रोसँग बस।
ल
मबाट बाबा नानी बाबुले लाइभ हेर्ने यार।
उहाँ क्यामेराबाट हेर्नेलाई नि। ल
दुईटा चाहिँ छुटेँ।
हाम्रो चाहिँ आज राति चाहिँ हामी यहाँ क्याम्पिङ गर्दैछौँ। सुत्ने यहाँ टेन्टको एउटा व्यवस्था हुन्छ। दाइ के छ भन्ने, के भनाइ छ?
सुत्नु अरे यहाँ त कहाँ सुत्ने हो?
अबि टेन्ट हालेर सुत्ने हो हामी, यहाँ प्लान भइरहेको छ।
टेन्ट हालेर हामी यहाँ चाहिँ खतरा बनाउँछ यहाँ
त्यही भएर त
हो र
दाजुसँग सुतौँ भनेको नसुत्ने अरे। भिडियो हालिदिन्छु नि म युट्युब च्यानलमा।
युट्युबमा ल ठिक छ।
यहाँ मामाले ब्यालेन्स गर्दै हुनुहुन्छ। यहाँ चाहिँ अब पछिको लागि केटरिङको लागि हो, तर आज चाहिँ हामी त्यहाँ क्याम्प त्यो त्यहाँ त्यो म्याट राखेर म्याटमाथि गुन्दी गुन्दीमाथि टेन्टहरू राखेर चाहिँ
क्याम्पिङ।
यो कोदालो भन्दा त त्यो ट्रेनवालाहरूको हमर लिएर हान्नुपर्छ कि क्या, ट्याङ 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 लाएर। यो त हल्लेरै भयो नि कि।
मैले
है।
नबुझेको चाहिँ
यसो गरौँ,
भोलिबाट चाहिँ हाम्रो सप्ताह
यसमा व्यवस्था
हाम्रो यहाँ उसको लागि नि यो टेस्टिङको लागि क्याम्पिङ।
क्याम्पिङ अङ्कल। ए दाइ कस्तो कुराहरूको हामी एक्सपिरियन्स नगर्ने। आमा दाइले चाहिँ होटल गरिदिने है, आया गर्नुभयो भने त मैले हेरेको छु।
ल हिँड हिँड त, आऊ त आऊ त आऊ त आऊ
ए ल ठिक छ।
ल आऊ त।
दाइको क्याम्पिङको एक्सपिरियन्स नगर्ने दाइ लास्ट बोरिङ यार। दिनु दाइ प्रकाश दाइ बोरिङ हुनुभयो
क्याम्पिङ अनि यस्तोमा के एक्सपिरियन्स गर्नु पर्छ जाडोमा
अनि के चाहिँ गर्नुहुन्छ त?
टेन्ट कसले ल्याएको छ त?
अङ्कल आमा आमा हाम्रो चुलो। भोलिबाट हाम्रो सप्ताह सुरु होइन। हाम्रो चाहिँ किचन होइन त, यो हाम्रो किचन। खतरा भयङ्कर भ्लग आउँदैछ आन्टी, यो मेमोरी।
पछि युट्युबमा हेर्दा हुन्छ। ल ठिक छ। साग होइन यो? ल ठिक छ।
फलामको कराईमा आगोमा पर पर भुटेर रायोको साग,
सही हो, सही हो।
जिरा र सुकिया खोर्सानी पड्काएर कप कप खाएर खानुपर्छ।
अह ल ठिक छ, ल ठिक छ।
जाडो छैन,
जाडो त बन्दै नभएकै
हिजो त म भनिहालेँ
हिजो त थियो, तर
यहाँ जाडो भएको कस्तो गर्मी उतातिर त। ओहो है, झन् उतातिर गर्जङतिर त
1 बजी उठेर टोइलेट जाँदा नि उही उही गर्छ।
हावा है।
पानी आयो नि हिजो।
यहाँ आयो नि,
यता नि अँध्यारो भएको थियो।
ल यो हाम्रो क्याटरिङको लागि हो। अब यहाँ बस्ने टेन्टमा खानाको लागि यता यो रातिको क्याम्पिङको लागि हो।
पर्दैन, अर्को ल्याएर यहाँ हालिदिने।
अँ जोडिदिने,
यहाँ आज दुईटा मात्रै टेन्ट राख्ने।
राख्ने।
यो कार्पेट
फेरि लानु पर्यो, उता लानु, पर्दैन,
उता लानु पर्दैन, उता पल्लोपट्टि एउटा पर्छ, पल्लोपट्टि टोइलेट र यतापट्टिको बिचमा छ।
अनि उहाँहरू सबैजनालाई तातै खानिदिनु पर्यो नि।
सेलाउँछ र यहाँ?
सेलाउँछ ड्याडी, दिने मान्छे दिइहाल्यो भइहाल्यो नि। ड्याड दिनेले त दिए भइहाल्यो नि।
के गरे भए?
सबले बोलाउने हो।
जो कामकाजीहरू उनीहरूलाई चाहिँ भोग राख्नुहुन्न, यो हाम्रो चाहिँ महान धर्म हो।
हुन्न।
अनि त्यस पछाडि चाहिँ अरू पक्ष
अरू केही छ कि बोल्नु? माइक चाहिँ यो मेरो है।
यसले त भिडियो बनाएको छ।
फेरि मेरो भिडियो फेरि कडाउँछ नि ड्याड, थाहा छैन नि।
यसले भ्लगै बनाएर हाल्छ अरे। अलि मेकअप गरिदिए है, म त काली आउँछु।
नेचुरल मेरो भ्लगको चाहिँ फेरि।
मेकअप गरिदियो भने
राजन सर खै दुईटा ठाउँ
पहाडी गाउँ। लाइटिङहरू हाल्दै हुनुहुन्छ।
यो कार्पेटमा हाल्नु न, पल्लो
नत्र त हाल्दा के हुन्छ जान्छ?
हजुर
के गर्छ र?
मासु मांस उहरू त हरेक कुरा।
ए हो, यहाँ रहेछ त नि ड्याडी। यो कहाँबाट आएको यो चाहिँ?
उहाँ मन्थली भयो।
यो क्याटरिङको रे हो?
होइन, हामीले
हो यस्तो रहेछ नि त यहाँ व्यवस्था।
माथि सार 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 तिमी अर्को भाइलाई लिएर जाऊ उसलाई, मामालाई। माथि सार सार क्या त्यो भित्र सार भनेको यस्तो
ठिकै छ, साह्रो होला, यहाँ ठाउँ छ। हामी यहाँ मिलाउँदैछौँ।
ए यो
हो त सर, लिएर आउँछु।
हाम्रो पुरानो घर,
घेरा छ नि, तपाईँ चप्पल छ नि।
पुरानो घरको म उस गर्छु है, पुरै नआए तापनि। यस्तो छ हाम्रो पुरानो घर। भुइँकल माथि चाहिँ एक तला। प्रिपरेसन भइरहेछ। यो भुइँकल खानेकुराहरू, अङ्गुरहरू, फलहरू, अन्नको भण्डार छ यहाँ।
माथिको सहर यस्तो छ। हाम्रो घरको डन प्रिपेरेसन भइरहेछ। मिलाउने गर्दै कहाँ कहाँ हुँदैछ।
उताको निकालिदिने। अब भोलि चाहिँ उ गर्ने, त्यहाँ दुईवटा तिनवटा बाँसको बोट भाटा काटिदिने, यो खरिनु परेन।
ल्याएको सामानहरूको त्यसो युज भओस् है, सोर्सहरूको चाहिँ। यहाँ माथिबाट नि मान्छेहरू हुन्छ। ल हाम्रो आजको डिनर चाहिँ सुरु भइसक्यो।
अचार खानु उता छ कि सोध्नु?
खोइ दिनुहुन्न होला उ सब।
यहाँ बनाएको छैन।
गुरुहरूलाई मात्रै हो।
सेलायो सेलायो।
यसलाई त डाडु भनेको पुन्यु राख्ने हो नि। त्यो चाहिँ भन है डाडुले चाहिँ। ए भात डाडु।
भात त सही।
ल्याउनु पर्ने भयो नि। अर्को खालको छ क्या सेतो ल्याएको थियो अस्ति। आज के
अनि पछि युट्युबमा हेर्नु ल, म लिङ्क पठाइदिन्छु, मोबाइलमा हेर्दा नि हुन्छ।
आउँदो रहेछ है साँच्चै खाना।
अँ दाइ, अँ दाइ कति लगाइरहेछ? दाइको हेरौँ है एमाउन्ट। आम्मा दादा यो के हो यो?
यति त खाएन भने त खतम भइहाल्यो नि।
सही हो।
किन नआउनु भएको त? उहाँ सोध्नु न, अघि नै आउनु।
अनि हिजो अस्ति पनि भन्नु पर्यो नि त।
अघि बिहानसम्म भाइले आउँछु भन्नुभएछ त, सानो भाइले अघिसम्म। खाना खाना नि गर्नु बुवाले अर्को नआउनु।
अङ्कल हामी पनि बस्यौँ नि त अब।
हामी खाना बस्छ, हामी भित्रतिर होला आज।
ए हो, ए ओके ओके, ल म बसेँ है त।
बाहुन बाजे छन्।
बधाई छ सप्ताहको शुभारम्भका दिन चाहिँ खाना खाने कार्यक्रम चाहिँ खाइ सुरु भइरहेछ।
भइरहेछ,
सानो पण्डितले अहिले आउनुहुन्छ भनेर भन्नु हुनुहुन्थ्यो, अहिले बाबा आउनै हुन्छ उहाँको ड्याडी, अनि अहिले आउँदिनँ भनेर भन्नु पऱ्यो नि त। अहिले भर्खर
नवीन भाइ, हाम्रो यहाँ चाहिँ पहिलो पहिलो हाम्रो कार्यक्रम यस्तै चलिरहेछ होइन। आज चाहिँ त्यति व्यवस्थित भइसकेको छैन होइन। अब व्यवस्था चाहिँ अलि भोलि अझ बेटर हुन्छ है।
ए थिएन भिडियोमा हाल्छु कस्तो थियो भनेर
है है। ल ठिक छ, ठिक छ, ल। ए अब आजको चाहिँ विशेष चिज यही छ है, झ्याप्पै खाइँदैछ।
अङ्कलको पनि भन है।
अङ्कलको त आमामा
कुरै छोडिदिउँ न
यो चाहिँ अङ्कलको इन्डिङमा राख्नु होला है। यो होइन इन्ट्रोमा अङ्कल, यो भिडियो छ नि इन्ट्रोमा राख्ने हो क्या, बुझ्नुभयो नि?
चाहिँ यो अन्नपूर्ण हो क्या, यो अन्नपूर्ण हो।
हो हजुर अङ्कल, सही हो, सही हो।
हाइट मिल्छ नि।
मैले पनि शान्ति अन्नपूर्ण त खाएँ, सकाउनु लागेको छु।
सामग्रीहरू
हामी त बिहानै नै 4 बजी नै
के सामग्री चाहिन्छ अब नानीमुखी लागि। अब हजुरले सानो सानो पण्डितले हजुरले अब यहाँ चाहिँ उहरू चाहिँ तयार गर्न लाउँदै गर्ने यता। अब हामी उता गएर चाहिँ उता श्राद्ध सक्यो भने चाहिँ हामी ठक्कै अब फेरि कर्ता बसिहाल्छौँ। बसेपछि ऊ सक्न पाएको छैन। अब यहाँ कलशलाई मान्छे जम्मा भइसकेको हुन्छ।
दुईजना छ, एकजना माछा एकजना नानीको कर्ता छिटो हुन्छ।
के गर्दाखेरि
माछा पनि गर्नुपर्ने
हुन्छ,
अलिकति टाइम त लाग्छ होला है गुरुदेव।
अलिकति ढिलो थोरै 5
लाग्छ, लागोस्
लाग्छ, लागोस्
लागोस् होइन, त्यो केही छैन। अलि पछि चाहिँ अब गुरुदेवले
आजको लागि काका भतिजको चाहिँ क्याम्पिङ।
यहाँ मैले हावा टाइट राखेन, टाइट राख्यो भने दुखाउँछ होइन।
हजुर यस्तो छ हाम्रो दामी बन्दोबस्त छ है, सही हो।
आज दामी एक्सपिरियन्स पनि भयो। भनेपछि हामी पुरै नाइग्रा फलको वरिपरि हो। अङ्कल पछाडि त नाइग्रा फल रहेछ नि
है, नाइग्रा फलको छेउमा हो।
है।
अनि यो चाहिँ के हुँदो रहेछ भने फिट हुँदो रहेछ कि।
ए हजुर, तन्क्यो तन्क्यो हजुर, ठिकै छ, त्यो लाउनु पर्दैन, हामीले त्यो सिरकले गरिहाल्छ नि,
तन्क्यो नि त, तन्केपछि फिट हुन्छ, त्यही पनि यहाँसम्म आधीसम्म त उ आधीसम्म त लग्दैन।
लागिहाल्छ। हजुर सही हो।